तिहार जस्तो उज्यालो पर्वको सुरुवात मृत्युको दूत र सन्देशवाहक कागको पूजाबाट किन हुन्छ? किनकि यो नेपालको मात्र यस्तो दर्शन हो जसले सिकाउँछ कि जीवनका कठिन सत्यहरूलाई पहिले स्वीकार गर्नुपर्छ। कागलाई यमदूतको रूपमा पूजा गरेर हामी मृत्युको भयमाथि सम्मानजनक विजय हासिल गर्छौं र त्यही सन्देशवाहकलाई पूजा गरेर वर्षभरि शुभ समाचारको कामना गर्छौं, ताकि बाँकी दिनहरू निर्भय र आनन्दले मनाउन सकियोस्।
यही गहिरो कुराबाट आजको हाम्रो छलफल सुरु गरौँ न त। आज हामी तिहारको पहिलो दिन यो काग तिहारको खास महत्व के हो अनि यसको पछाडि लुकेको हाम्रो नेपाली दर्शनबारे अलि खोतल्ने प्रयास गर्दैछौँ।
हुन्छ। यसको लागि हामीले स्कन्द पुराणको हिमवत खण्ड अनि हाम्रो लोकचलन यस्तै स्रोतहरू हेरेका छौं।
ल, त्यसो भए सुरु गरौँ है त। मलाई सधैँ अचम्म लाग्ने कुरा के भने तिहार जस्तो झिलिमिली उज्यालो चाडको सुरुवात नै कागको पूजाबाट, त्यो पनि मृत्युको देवता यमराजको दूत मानेर। यो कस्तो अनौठो।
हो त नि, एकदमै। तिहारलाई यमपञ्चक पनि भन्छन् नि। खासमा यो 5 दिन यमराज र उहाँसँग जोडिएका पात्रहरूलाई मान्ने चलन हो। कार्तिक कृष्ण त्रयोदशी पहिलो दिन कागको पूजा हुन्छ।
कागलाई यमदूत भन्ने चलन छ है।
लोकविश्वासमा काग यमराजको सन्देश लिएर आउने दूत हो। त्यसैले त काग करायो भने केही अशुभ सुनिन्छ कि भन्ने डर हुन्छ नि मान्छेलाई।
तर हेर्नुस् त, त्यही अशुभ संकेत मानिने कागलाई नै सबैभन्दा पहिले पूजा गर्नु, यसले त जीवनको सबैभन्दा ठूलो सत्य, मतलब मृत्यु, त्यसलाई पनि स्वीकार्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने देखाउँछ। अनि मात्र उत्सव मनाउने, यो त हाम्रो एकदमै मौलिक दर्शन भयो।
एकदमै, यही नै यसको सुन्दर पक्ष हो। अनि पूजा गर्ने तरिका पनि खासै गाह्रो छैन, एकदम सरल छ।
कसरी गर्छन् त?
काग तिहारको दिन बिहानै घरको आँगन, छत वा कौसीमा सफा गरेर अनि एउटा दुना वा टपरीमा विभिन्न खानेकुरा जस्तै भात, दही, रोटी, सेलरोटी, अरू मिठाईहरू राखेर कागलाई बोलाएर दिइन्छ।
ए, काग कराउँदैछ, दही भात खाँदैछ भने जस्तै।
हो, त्यस्तै कागलाई बोलाएर खुवाउने चलन छ।
यसरी पूजा गरेपछि, मतलब कागलाई खुवाएपछि के हुन्छ भन्ने विश्वास छ त? के खालि नराम्रो खबर नल्याओस् भनेर मात्र हो कि अरू केही?
एउटा त त्यही भयो, काग खुसी भयो भने वर्षभरि नराम्रो समाचार ल्याउँदैन, राम्रो मात्रै खबर दिन्छ भन्ने विश्वास। अनि अर्को कुरा, कागलाई पितृहरूको प्रतीक पनि मानिन्छ के।
ए हो र, पितृहरूको प्रतीक।
हो, त्यसैले कागलाई खानेकुरा दिँदा त्यो पितृहरूले पाउँछन् भन्ने पनि बलियो मान्यता छ। यसले मृत्युको डरलाई अलि कम गर्ने अनि शुभ कुराको आशा राख्ने तरिका भयो नि।
तर कागको कुरा यतिमै सकिँदैन जस्तो लाग्छ मलाई। मैले कतै पढेको थिएँ, स्कन्द पुराणको हिमवत खण्डमा त कागको भूमिका अलि फरक, अझ सकारात्मक पनि छ अरे न।
तपाईँले एकदम ठिक कुरा उठाउनुभयो। त्यो पक्षले कागप्रतिको हाम्रो बुझाइलाई झनै फराकिलो बनाउँछ। स्कन्द पुराणको त्यो खण्ड अनुसार नि काग खालि यमदूत मात्रै होइन, शिवदूत पनि हो।
शिवदूत कसरी?
कथा कस्तो छ भने एकपटक भगवान शिव कतै हराउनु भएछ। देवताहरूले खोज्दा खोज्दा हैरान भए, भेट्याउनै सकेनन्। अनि त्यस्तो बेलामा माता पार्वतीले नै कागको रूप लिएर देवताहरूलाई शिवजी भएको ठाउँसम्म बाटो देखाउनु भएको रे।
ओहो, भनेपछि त कागले बाटो देखाउने, मार्गदर्शन गर्ने काम पनि गर्यो। यो त गजबको कुरा भयो त। एकातिर मृत्युको दूत, अर्कोतिर शिवजीसम्म पुर्याउने सहयोगी।
हो नि, काठमाडौँ उपत्यकामा भएको कागेश्वरी महादेव मन्दिर यही कथासँग जोडिएको एकदमै महत्त्वपूर्ण ठाउँ हो। यसले के देखायो भने कागप्रतिको हाम्रो सम्मान खालि मृत्युको डरले मात्र होइन, उसको त्यो दैवी मार्गदर्शन गर्ने क्षमताले पनि हो।
साँच्चै कति सन्तुलित र गहिरो दर्शन है हाम्रो। अन्ध्यारो र उज्यालो दुवैलाई स्वीकार्ने, अशुभ जस्तो देखिने कुरामा पनि शुभ खोज्ने, यो हाम्रो मौलिक परम्परामा त गर्व गर्नै पर्छ।
एकदमै।
अनि आजकल त यी परम्परा, विश्वास अनि आफ्नो जीवनबारे बुझ्नलाई प्रविधिले पनि सघाउन थालेको छ है।
हो त, समयअनुसार माध्यमहरू फेरिँदै जान्छन्। जस्तो पहिले ज्योतिषकहाँ धाउनु पर्थ्यो भने आजकल कतिपय कुरा मोबाइल एपबाटै थाहा पाउन सकिन्छ।
त्यस्तै एउटा एप छ मेरो नेपाल भन्ने, मैले पनि सुनेको छु। त्यसबाट त आफैले आफ्नो कुण्डली बनाएर आफूलाई लागेको प्रश्न सोध्न मिल्छ रे, मतलब आफ्नो व्यक्तिगत ज्योतिष जस्तै।
हो, यस्ता एपहरूले ज्योतिषीय ज्ञानलाई सजिलो बनाएका छन्।
अनि त्यो मेरो नेपाल एपमा त प्रश्न सोधेपछि तुरुन्तै उत्तर पनि पाइन्छ भन्छन्। हरेक दिन निशुल्क एउटा प्रश्न अनि कहिलेकाहीँ अफरमा त 5वटासम्म निशुल्क प्रश्न सोध्न पाइने रे।
ए, त्यो त राम्रो सुविधा रहेछ।
अझ त्यसमा हाम्रो कुण्डलीको हरेक पक्ष, लग्न, राशि, नवमांश, भाव कुण्डली सबै हेरेर अनि चलिरहेको ग्रहदशा, गोचर दशा, त्यो पनि 5 तहसम्म, महादशा, अन्तर्दशा, प्रत्यन्तरदशा, प्राणदशा, सूक्ष्मदशा सबैलाई विचार गरेर उत्तर दिइन्छ रे। यस्तो सुविधा त नेपालमा पहिलो पटक होला, सायद विश्वमै कतै छैन होला अहिलेसम्म।
साँच्चै, यो त निकै विस्तृत भयो।
हो, अनि यो एपबाटै जग्गा, घरको वास्तु मिलेको छ कि छैन भनेर हेर्न पनि मिल्छ रे। सबै कुरा एउटै एपमा। चाहियो भने विशेषज्ञ ज्योतिषहरूसँग सिधै सल्लाह लिन पनि मिल्ने।
कस्तो कस्तो प्रश्न सोध्न मिल्छ त त्यसमा?
अब आफूलाई जे जान्न मन लाग्यो, जस्तै सम्बन्ध कस्तो रहेला, बिहे कहिले हुन्छ, किन ढिला भयो, आम्दानी कस्तो छ, यस्तै अनेक प्रश्नहरू सोध्न मिल्छ रे अनि जवाफ तुरुन्तै पाइन्छ। यो पनि कता कता उही शुभ अशुभ जान्ने, भविष्यबारे जान्न खोज्ने हाम्रो परम्परागत चाहनासँगै जोडियो नि, होइन र?
हो, प्रविधिले माध्यम बदल्यो तर मान्छेको जिज्ञासा उस्तै छ। तर अब फेरि काग तिहारकै मूल कुरामा फर्कौँ। यो केवल कागलाई चारो हाल्ने काम मात्रै त पक्कै होइन?
होइन, हुँदै होइन। यो त जीवनको कटु सत्य, मृत्युलाई स्वीकार्ने एउटा तरिका भयो। अशुभ मानिने कुराभित्र पनि शुभ खोज्ने प्रयास भयो। प्रकृति, पशुपन्छीलाई सम्मान गर्ने चलन भयो अनि पितृहरूलाई सम्झने माध्यम पनि। कति धेरै कुरा जोडिएको छ एउटै दिनमा।
हो, निष्कर्षमा भन्दा काग तिहारले हामीलाई जीवनका अप्ठ्यारा सत्यहरूसँग नडराई जुझ्न सिकाउँछ अनि हरेक सङ्केत, चाहे त्यो कागको कर्कश आवाज नै किन नहोस्, त्यसलाई कसरी लिने भनेर सोच्न बाध्य बनाउँछ।
त्यसो भए कागको यो दोहोरो भूमिका, एकातिर यमदूत, अर्कोतिर शिवदूत, यसले हामीलाई के सिकाउँछ होला त? जीवनमा आउने सन्देशहरूलाई हामीले कसरी बुझ्ने? कुन सन्देश मृत्युको सूचक होला, कुन चाहिँ दैवी मार्गदर्शन?
यो प्रश्नबारे अर्को पटक फेरि कुरा गरौँला। आजलाई यति नै गरौँ।